Good afternoon everyone. नमस्कार सबैजनालाई, welcome back again in the video. I hope you सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो नाम सञ्जय, युट्युब च्यानलमा सब्सक्राइब गरिदिन नभुल्नु होला। अनि कता हेर्दै हुनुहुन्छ फलो, लाइक, कमेन्ट गर्न नभुल्नु होला। अनि अहिले चाहिँ म बजारतिर निस्किँदैछु, केही किनमेलहरू गर्नु छ। अनि के हुन्छ माहौल हेरौँ, अनि के के हुन्छ, कता कता जान्छु। अनि please keep supporting, keep loving. Okay, म चाहिँ मेट्रो चढ्न आँटेको, अन्डरग्राउन्डबाट। यहाँबाट चाहिँ हामी चाहिँ आज अहिले चाहिँ म सिन्जुकु जान्छु। सिन्जुकु गएर त्यसपछि कता कता हुन्छ हेर्नुपर्छ है त। ओके, यो चाहिँ ट्रेन हो, आइसकेको छ। अनि म चाहिँ कहाँ चढ्ने थाहा छैन। सिन्जुकु झर्नलाई अगाडि चढ्नुपर्छ कि पछाडि चढ्नुपर्छ, I don't know, any idea छैन। कता चाहिँ चढ्ने, बिचतिर चढ्छु होला हौ म। यहाँबाट छिर्दो होला। सो ट्रेन पुरै खाली रहेछ। अनि मेरो फेरि यो मान्छे पनि सानो, अनि सबै कुरा सानो हुन्छ, अनि यो फोन पनि सानो छ नि, यो झोलाको यो हुन्छ नि, यो यस्तो लर्के लर्कै गर्छ क्या, सानो हुनु गाह्रो छ। अगाडि गयो। अलि म चाहिँ कहाँ बस्ने भनेदेखिलाई चाहिँ, ल, यहाँ खाली रहेछ। अलिकति अगाडि बस्नु पऱ्यो। ए योमा एक दुई। ओके, म यहाँ बस्छु है त। म चाहिँ अहिले सिन्जुकुमा आइपुगेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ आइपुगेको छु। अनि अब चाहिँ यहाँ आइसकेपछि अब पेट पूजा गर्नुपर्ने भयो, अलिअलि भोक लागिरहेको छ है। कता जाने होला? सो अब कहाँ भेटिन्छ यसो। मलाई चाहिँ एकदम मनपर्ने भनेको चाहिँ जापानको खानेकुरामा चाहिँ रामेन हो। रामेन पसलहरू यता अब होला कतै होला भन्दा नि मैले देखिसकेँ। ऊ त्यहाँनिर कहाँनिर चाहिँ यहाँनिर रामेन लेखेको छ है। यो जापानिज अक्षरमा लेखिदिने यो रा, अनि यो ड्यास हो यो, अनि मेन रामेन त्यहाँ लेखेको छ। अब त्यहाँ जानुपर्छ हामी होइन म जान्छु। अब तपाईँहरू अब हेर्नुहोस् है। त्यहाँ गएर अब के खाने, कस्तो रहेछ आइटम, ट्याक्क स्पाइसी खानुपर्छ यार, अलिअलि पिरो पिरो किन्न पाउँछ होला नि, पिरो सिरोहरू यसो है। ओके, ल यहाँ मान्छेहरू पनि भिडभाड हुन्छ क्या हो, दुईजना छ है दाइहरू। अब यिनीहरूले किन्यो भने मेरो पालो। सो मेन्यु चाहिँ यता रहेछ, कस्तो खालको रामेन खाने भनेर है। 1300, अब यो कति महँगो हो। ए 1300, 1600, 1100 रे, 900 रे, यता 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 गएर यहाँ चाहिँ के हो फेरि यो? मसरुम है, स्पाइसी, पिरो पनि रहेछ, यहाँ पिरो पनि खानुपर्छ ल। है। 1300को यो खाऊँ न त। ए छिर्दैन र के भयो? ल के हो यार? ओके, 2000 पैसा गयो। अब यहाँ तल आउँछ। अनि के पो थियो यहाँको मेन्यु? 15 नम्बर छ होइन, एकदेखि भन्नु। ओचोरी हो, कुचिरा गर। ओके, यहाँ पैसा झऱ्यो ल मेरो। आइटम चाहिँ के ल भित्र छिर्यो। यस्तो रहेछ।
How many are two, one?
One.
One.
席大丈夫です。
はい。
席大丈夫です。
あ、大丈夫です。どうぞ。1名様で一人でですか？
はい。
一人です。
はい。
はい。すいません。こちら。
ありがとうございます。
はい、こちらは毛がラーメンです。
यो चाहिँ बिल हो है त।
お待たせしました。こちらはタールマタールねと思って。はい。
गाइस, पेट पूजा पनि भयो। अब म चाहिँ कहाँ जानुपर्ने अत्तो पत्तो छैन। अलिअलि सामानहरू किन्ने थिएँ कि, सामानहरू भन्दा मेरो आफ्नै पर्सनल अलिअलि एक दुईवटा। अनि यहाँनिर चाहिँ यो अल्पेन टोकियोको चाहिँ एउटा सपिङ मल छ। अब यहाँ जान्छु ल म। अब के के पाउँछ I don't know. त्यहाँभित्र मान्छेहरू टन्नै छ यहाँ, खचाखच हुन्छ यहाँ। कत्रो स्पिकर राख्दो रहेछ क्या अझ कत्रो। जस राम्रो आउँछ सर्ट क्वालिटीहरू। 2026 टोकियो के के लेख्छ? MARATHON marathon. Okay, के हो यो काउन्टर चेक गर्ने होला। ए यहाँ रेजिट रहेछ। सो मैले नयाँ जुत्ता लगाएको छ नि त, यो जुत्ता नि मैले अस्ति यहीँबाट किनेको थिएँ है। अनि आजभोलि कस्तो कस्तो नयाँ जुत्ताहरू के के आएको रहेछ यसो हेरौँ। ए कडा छ त यार स्पोर्ट्स सुजहरू। नयाँ छ कि उयो छ, सिद्धिसकेको रहेछ यार यो वाला जुत्ता। तर मैले कस्तो नराम्रो कलरको, सेतो कलरको किनेको छ कि, दामी छ है जुत्ताहरू। यहाँ ए तर मान्छे जुत्ता किन्दैन, लट्स अफ एक्सपेन्सिभ हुन्छ कि जुत्ताहरू पनि। मैले पनि यहाँबाट यहीँनिरबाट झिकेर लगाएको हो यो जुत्ता है। यहाँ रहेछ यी सेम, ए सेम होइन यो, तर त्यस्तै हो। अस्ति जुत्ता, यो जुत्ता मैले देखिनँ यार, देखे भए म यही किन्थेँ हौ। यो बास्केटबलको लागि होइन, बास्केटबल सुज हो कि यो। सस्तो छ फेरि, उही 10,000 मात्र छ, 11,000। ए सस्तो सस्तो जुत्ताहरू पनि आएको रहेछ। सो म चाहिँ जुत्ता सुत्ता किन्ने होइन, म चाहिँ माथिल्लो सेकेन्ड फ्लोरमा जान्छु है। यहाँ ए यहाँ देख्दो रहेछ ऐना त झलमल्ल छ त नि। झलमल्ल छ यार ऐना त। के हो लास्टै ह्यान्डसम देखिने यार आफूले आफूलाई। सो यो लिफ्टै लिफ्ट क्या फेरि यो ऐनाले त झन् के गरिदिन्छ कि हेर्नु नि। अनि यहाँ चाहिँ आउँछ हाम्रो कपडाहरूको है, कपडाहरूको आउँछ। मलाई चाहिँ खासमा चाहिएको भनेको चाहिँ ब्याग हो है। अनि म ब्याग हेर्छु कता कता छ, अनि मलाई चाहिने खालको ब्याग छ या छैन I don't know. हेर्छु म, हेरेपछि यस्तो खालको चाहिँ होइन, फेरि यो खालको ब्याग चाहिँ मैले खोजेँ होइन। कस्तो भने चाहिँ त्यो बिजनेस क्लासको ब्याग हो क्या, लाइक टक्क उचालेर हिँड्ने क्या, उचालेर हिँड्ने मिल्यो, बेगमा पनि मिल्यो, त्यस्तो टाइपको खोजेको। तर यस्तो टाइपको चाहिँ होइन मैले खोजेको, यहाँ छैन जस्तो लाग्यो यार। भएन भने केही छैन, म त्यहाँको यो यिनीहरूलाई सोध्छु, अनि यहाँ छैन भने फेरि अर्को पसल जानुपर्छ। Okay, I think it's not available here. अब हामी चाहिँ सिधै नेक्स्ट फ्लोरमा जान्छौँ, माथि जान्छौँ, त्यहाँ पनि हेर्छु ल म। नेक्स्ट फ्लोर जानलाई यहाँबाट ओके। त्यो त ऐनै ऐना छ नि या, ऐनाको मालिक। ए आफ्नो अनुहारै देख्दैन रहेछ कि फेरि।
म त आज झुर भएर निस्केर रहेछ त हौ। ओके, यत्रो धेरै छ क्या यो झोलाहरू, तर त्यो खालको झोला छैन कि। अनि झोलाहरू फेरि कति महँगो हेर्नु भने 10,000देखि, त्यो झोला नि पर्छ 4-5 हजारदेखि लिएर 12-13 हजारसम्म त्यसलाई नि पर्छ कि। तर छैन भने यहाँ चाहिँ यो यस्तो खालको झोला मात्रै छ। यो के गर्ने हो? अनि यहाँनिर भएको यो ढुङ्गा क्या, साँच्चीकै हो कि के हो यार? ओइ। ढुङ्गै जस्तो मान्छे के यार, ढुङ्गै जस्तो छ नि त, हेर्नु नि। यहाँ टक्क यो बाहुबलीमा उचाल्ने ढुङ्गा यही हुनुपर्छ यार। यो साइको खायो। ओके, यहाँ चाहिँ रहेछ यो खालको झोला चाहिँ मैले खोजेको। अनि मसँग एउटा ब्लू टाई पनि छैन क्या, टाई अनि यो, अनि सर्ट पनि हो, तर सर्ट म अर्को ठाउँमा हेर्छु, नभए आज किन्दैन होला सर्ट। अनि यहाँ रहेछ झोलाहरूको साइज। अनि मलाई चाहिँ यो अलि मन पर्यो यो, अनि यो लिएँ। अब म सिधै पैसा तिर्ने ठाउँमा जान्छु। र सो, はい、お願いします。これ2つでございます。はい。はい、お願いします。はい、お願いします。
先に3000円お返しと。
はい。
はい、いらっしゃいます。こちら置いときます。
ありがとうございます。すいません。
485円。
はい、大丈夫です。レシート大丈夫です。はい、ありがとうございます。
ありがとうございました。はい、いらっしゃいませ。
ल, अब यति थियो, अब मैले किनेर आएँ। ए, 15-20 मिनट जति भित्र बसेँ होला कि बाहिरको माहौल परिवर्तन भयो यार, रात पर्न लागिसकेको छ त साथीभाइहरू। अब कहाँ जाने होला यार, म त अलि बेरसम्म हुन्छ कि जस्तो लागिरहेको थियो। एकछिन यतिकै घुम्नुपर्ने बस्नुपर्ने रहेछ। अब कहाँ जाने होला म? फेरि सामान छ क्या यार, सामान नकिने भने त यार अहिले यार। सो माहौल अब रात पर्न लागिसक्यो। अब म चाहिँ अब घरतिर गइदिउँ झैँ लागिसक्यो। अब साथीभाइहरू पनि अब सबै काम कामतिर छन्। अनि अब भेट्न नि कसरी जानु र? अनि त्यही भएर अब आजलाई चाहिँ अघि मैले के अरे खाजा खाएको पसल यहीँ हो। यहाँ अहिले पनि मान्छेहरू गइरहेका छन्। अनि म चाहिँ फेरि अब यहाँबाट अघिकै बाटो जानलाई चाहिँ यहाँबाट फेरि अन्डरग्राउन्ड छिर्नुपर्छ है। यहाँबाट यस्तो छ, मान्छेहरू हिँड्या हिँड्दै। Sorry, I'm sorry. So हेर्नु कति धेरै। चाहिँ कस्तो हुन्छ भने, यिनीहरू हल्लै गर्दैनन् क्या, केही गर्दैनन् होइन। अनि यसरी अब बोलेर हिँड्दाखेरि गर्दाखेरि अब आफूलाई अड लाग्ने भन्दा पनि के हुन्छ भने कस्तो डिसिप्लिन नै नभएको सोच्छन् होला जस्तो लाग्छ है। हुन त अब यिनीहरू एकछिन देख्ने त उ गर्ने त चिनेको त होइन, होइन? र पनि अब यसो अब हामी त नेपालीमै बोल्ने, यसो उ गर्दाखेरि अब नेपाली भन्ने थाहा पाउँछ। अब चाहिँ नि ए फलानाका देशका मान्छेहरू यस्ता उता यस्तो भन्नान् भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अब भन्ने त भन्छन् कि भन्दैनन्, त्यही पनि मलाई त्यस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ अड फिल हुन्छ। र पनि केही छैन फेरि, होइन? अब ओइ कहाँ गयो यार? यो फेरि यहाँ ट्रेनको कार्ड हरायो भने तनाव हुन्छ फेरि मलाई। सो, ओके, अब फेरि यहाँबाट हामी चाहिँ आफ्नै घरतिर जानुपर्ने हुन्छ।
है। ट्रेन आएको आई मान्छेहरू गएको गई। यो देशमा त संसारको सबैभन्दा बढी मान्छे त सायद जापानमै छ जस्तो लाग्छ यार। ए, ट्रेनभित्र मान्छे हेर्ने, फेरि बस्ने ठाउँै नपाउने भयो। अब जाँदिनँ म, यो ट्रेनमा जाँदिनँ। मान्छे हेर्ने कति भित्र कति छ। ए, ढोकै लाग्न यहाँ गाह्रो गाह्रो हुन्छ। यस्तो मान्छे हुन्छ क्या, यस्तो मान्छे हुन्छ। ट्रेनभित्र गए पनि मान्छे उस्तै, ट्रेन बाहिर पनि उस्तै, होइन? माथि उहाँ कति कति फ्लाइटको बिल्डिङतिर गए पनि उस्तै। के हो यार? ल, यहाँ चाहिँ पसल रहेछ, सबै पानी सानी यताउता सबै पाउने। अनि अब यो भिडियो चाहिँ म यहीँ अन्तिम गरिदिन्छु होला। कतिजनालाई के के लाग्यो कमेन्ट गर्नु होला। नयाँ नयाँ भिडियोहरू बनाउने म प्रयास गर्नेछु। ल, बस्ने भनेर उताबाट झन् यहाँसम्म आएको, पुरै प्याक छ हेर्ने। यो अर्को ट्रेन उतापट्टिको आयो कि मान्छे त त्यहाँ हेर्न अगाडि अगाडि कति छ मान्छे। Oh my God! ल, म चढ्ने ट्रेन पनि आयो। आमा, मान्छे यति बेला त यार झन् थाकेको छ यार म यार, यहाँ हिँड्दै गरेर झन् यो बेलामा झन् यहाँ यस्तो यार दिमाग खराब। जाने होला कि गर्ने होला अब यसमा? गइदिउँ के नि, गइदिन्छु म। सो ओके, बस्ने ठाउँ त पाइहाल्छ नि जे भए पनि। ल, यो भिडियो यहीँ इन्ड गरिदिन्छु। Please don't forget subscribe है। हामी मिलौँ अर्को भिडियोमा। Bye bye.